ल है साथीहरू, हिजो चाहिँ हामी माउन्टेन देखेन माउन्टेन देखेन भनेर कम्प्लेन गरिरहेको थियौँ, तर यहाँ चाहिँ माउन्टेनको कुरा गर्दा गर्दै यहाँ के हो क्र्यास भयो जस्तो छ, गम्भीर छ त कुरो। ए माउन्टेनको कुरो गर्दै गरौँ तर एकचोटि क्र्यास हेरौँ। बाइकर्स, यो पुलिसको बाइकहरू, यहाँ अब दुनियाँ के के छ होइन,
पुलिस पनि बाइकमा यहाँ छ।
पुलिस पनि बाइकमै आएछन्। यो क्याम्री जस्तो छ गाडी होइन, ल यस्तो भएको छ। ल त्यो कट्यो, अब ब्याक टु माउन्टेन। ल यसलाई चाहिँ स्मोकी माउन्टेन्स भन्छ होइन। यो चाहिँ टेनेसीदेखि नर्थ क्यारोलिनासम्म देखिन्छन्। यसको विशेषता त्यो छ। अगाडि यो जुन हामी हाइवे ड्राइभ गरिरहेको छौँ यसलाई सिनिक हाइवे पनि भनिन्छ, सायद माउन्टेन देखिने भएकाले नै सिनिक हाइवे भनेको हुनुपर्छ। ल अरू भने त्यस्तै हो, माउन्टेन चाहिँ हेर्दै गरौँ है त। ल यो रोड चाहिँ एकदम मजाको रहेछ, दुईटा माउन्टेनहरूलाई चिरेर हामी अगाडि जाँदैछौँ होइन। अमेरिकामा चाहिँ पहिलोचोटि यस्तो रोड चलाइँदैछ, त्यस हुनाले पनि हामी एकदम खुसी छौँ। यहाँ हेर्न सक्न्छौँ होइन। ए यहाँ चाहिँ मजा छ अगाडिलाई, एकछिन मजा लिनुहोस्।
ओ ल यहाँ चाहिँ कडा आउँछ।
ए अगाडि टक्क दुईटा पहाडको बिचमा होइन। अब यताउति के छ भन्दाखेरि त्यो चाहिँ नारायणघाट मुगलिङ भन्दा यता के अरे धादिङ, धादिङमा जताततै पहाड छ नि त्यस्तै। अब त्यो पहाड हुँदाखेरि बसमा चाहिँ दिगदार हुने गीत बजाउँछन् नि, त्यस्तो गीत चाहिँ हामीले बजाइरहेको छैनौँ। अहिले बजाउन पनि सकिन्छ दिगदार भइयो भने, तर अहिलेलाई चाहिँ यस्तो छ सडक।
घर छ मजाको।
घरहरू, घर मजाका घरहरू छन् यहीँ, यस्तो स्ट्रक्चरहरू बनाइएको छ। यो चाहिँ
हो हामीले सब यस्तै बनाउनु पर्यो अब धादिङमा पनि।
धादिङमा पनि यस्तै बनाउनु पऱ्यो, जाली साली हालेर।
मुगलिङ।
जुन बेला नि पहिरो गइरहेको हुन्छ, त्यो चाहिँ मलाई कथापि मन परेको छैन। ल यस्तो छ।
के अहिले हामी अब एउटा इस्ट कुजिन भन्ने ठाउँमा पुगिरहेको छौँ। यो चाहिँ एसियन कुजिन हो भन्ने थाहा छ। अनि उतातिर चाहिँ ग्यास हाल्ने ठाउँ छ, उता ग्यास हाल्ने पनि छ। र यसो ठाउँ हेर्ने भने चाहिँ यो मलेखुमा ओर्लेर खाए जस्तो वातावरणको छ भनेर प्रतीकले भन्दैछ। र त्यस्तै त्यस्तै पनि अलिक देखिन्छ। अनि यहाँ यिनीहरू मजाले साइकल चलाइरहेछन् उतातिर पनि, र बाटो चाहिँ एकदमै खुल्ला छ। ओके, अहिले हामी खाना खाएर अब निस्किसकेका छौँ र हाम्रो बाटोमा चाहिँ एउटा हामी the cross कि के हो ल एक्चुली हेर्नेछौँ। जस हामी एउटा वाटरफलतिर गइरहेछौँ। नाम चाहिँ के हो अरे यो? The Sinks. Oh okay, the Sinks भन्नेमा भयो भने एकदमै कडा छ ल है। त्यो बाटोबाट जसभित्र आउनुपर्ने रहेछ, एउटा छुट्टै बनाएको छन् यिनीहरूले, अनि पछि हामी आउँछौँ। र राम्रो छ। टिम्बर टु टुरिज्म, पहिला टिम्बर बोक्ने रेल चर्क थियो होला, अनि आजभोलि चाहिँ टुरिज्मको लागि फेमस छ अरे यो। ओरिजिनल रिभर कोर्स यो छ। जस अब मेन चाहिँ हामी रिभर हेर्ने हौँ। ओके, here is it. माथिबाट आउँछ, ठुलो स्लोप भएर चाहिँ यहाँ झर्छ, पुरै टर्बुलेन्स, फिजी फिज। अनि त्यसपछि चाहिँ यहाँ अलिकति गहिरो बन्छ र तल बग्छ नदी। जस रमाइलो।
नदी यस्तै नै छ, जो सानोतिनो झरना राम्रै नै हो, the sink भन्ने। तर अब यस्तो चाहिँ नेपालमा धेरै नै छन्। मुस्ताङ जानुभयो भने धेरै नै पाइन्छ होला। अनि अर्को भनेको चाहिँ नर्मल माउन्टेन ट्रेकिङमा जानुभयो भने त झन् कति न कति, त्यही भएर त्यति उता होइन। तर यहाँको हिसाबले टोपोग्राफी जियोग्राफीले गर्दाखेरि चाहिँ यो राम्रै नै हो भनौँ, यस्तो बाटोमा परेको। अनि यहाँ देख्न सक्नुहुन्छ टुरिस्टहरू पनि छन् मजाले, खैरेहरू उता अगाडि पनि छन्, पार्किङ गरेर बसिरहेको छौँ। सो ठाउँ चाहिँ एकदमै रमाइलो नै छ भनौँ, यसो आउनलाई उ गर्नलाई। So that's nice. अहिले हामी अब ड्राइभ गरेर गइरहेका छौँ। प्रतीक उता दाइकोमा बस्यो, त्यही भएर म एक्लै छु। भिडियो गर्न त मिल्न नपर्ने हो, त्यही पनि अहिले म गरिरहेको छु, किन भन्दाखेरि अलि न्यारो बाटो भन्दा पनि सिधा बाटो छ, त्यही भएर। तर हामी अहिले जङ्गलको बाटो हिँडिरहेको छौँ, पहाड गए जस्तै भइरहेछ। अघि साइडमा नदी पनि बगिरहेको थियो, अहिले नदी हामी कटिसक्यौँ भन्नाले तलतिर छ, तर अहिले ढाकिएको छ। अनि पछाडि चाहिँ कारहरूको पुरै लाइन लागेर आइरहेछन्, धेरै नै छन् भनौँ। उतातिरबाट झनै गाडी आइरहेछन्। अनि त्यही छ, मेन चाहिँ मैले नदी देखाउन खोजेको थिएँ, अहिले चाहिँ हामी भित्रको बाटो छौँ। तर प्रतीकले भिडियो गरेको छ भने चाहिँ त्यो भिडियोहरू हालेर थाहा भइ नै हाल्छ कि कस्तो छ बाटो भनेर त। Okay, finally we are here. कडा देखिन्छ ल यो एकछिन म देखाउँछु, अनि त्यसपछि हामी फोटो खिच्छौँ, त्यही भएर म केही पनि भन्दिनँ। जे होस् एकदमै रमाइलो छ यो। त्यो चाहिँ के रहेछ? ब्यान मोडर्न ओभरलुक। यो हेर्नुहोस्, नाम चाहिँ यो ब्यान मोडर्न ओभरलुक। अनि यहाँबाट चाहिँ ट्रायल रहेछ, ट्रेल। अहिले हामी नर्थ क्यारोलिना पुगिसकेका छौँ। अब फाइनल डेस्टिनेसनतिर हामी बढिरहेका छौँ। र अहिलेको बाटो भने चाहिँ हामी हिलको टपमा छौँ भनौँ न, एकदमै यहाँ म्यापमा पनि देख्न सकिन्छ। नभए चाहिँ हाम्रो यताउता केही पनि छैन त्यस्तो पहाड, बरु यहाँबाट चाहिँ अब आकाश देखिन्छ। त्यो भनेको पुरै जस हामी एउटा हिलको टपबाट गइरहेको छौँ। र बाटो भने रुखहरूले उ गरेको छ, ढाकेको। यहाँ चाहिँ फल एकदमै राम्रो हुन्छ जस्तो देखिन्छ। अब थरी थरीका रुख भएर चाहिँ अब पात झर्ने यताउता हुने भएर फल राम्रो देखिला कि भन्ने मेरो ऊ हो। तर पनि अहिलेको बाटो पनि एकदमै रमाइलो छ। साइडमा अब यो पहेँलो पहेँलो सानोतिनो फुलहरू फुलेको छन् होइन, यस्तो पनि राम्रो देखिरहेछ। अघि झनै राम्रो देखिरहेको थियो एउटा ठाउँमा, तर this is also not bad. र यहाँबाट तपाईँले हेर्नुभयो भने चाहिँ फुल अन हामी माउन्टेनको माथिबाट गइरहेछौँ। र अब त्यहाँ पुगिसकेपछि त हामी हेर्ने नै छौँ। जस टप भ्यूबाट यताबाट हेर्नुभयो भने चाहिँ पुरै पहाड छन् साइडमा, त्यही भएर हामी एउटा पहाडबाट एउटा पहाडको साइडै साइड गइरहेछौँ भनौँ, लगभग टपमा। अनि यतातिर सानोतिनो होला height. Okay, we are finally at the destination. यहाँ अलि हावा पनि छ, चलिरहन्छ, चिसो पनि भएको हुनाले चाहिँ मैले ज्याकेट लगाएँ, अरूले पनि लगाइरहन्छ। Let's see, हावा तपाईँ देख्न सक्नुहुन्छ, मेरो टोपी नै उडाइरहेछ। सो अब यहाँबाट हामी अगाडितिर जानेछौँ। मान्छे चाहिँ यहाँ टन्नै छन्, यता पार्किङ जतातता पार्किङ गरेर राखेको छ। उता कोही कोही हाइकिङ गरेर आइरहेछन् माथिबाट। एकछिन हामी पनि कुदौँला। आकाशमा भने बादल लागेको छ अलिअलि। अब हेरौँ अगाडि कस्तो छ। Now we are moving towards the destination. And here it is. Wow. गायब। यहाँबाट देख्न सकिन्छ अब पछाडि ढुङ्गाको माथि रुख, रुखै रुख, अगाडि रुख, अगाडि रुख, जताततै डाँडाकाँडा। सबभन्दा हाइएस्ट पोइन्टै यो जस्तो देखिन्छ है। त्यो यो त ए उता टावर पनि छ।
कहाँ छ ट्रेल त? छैन त।
अब यो चाहिँ जस
तलतिर त के जानु?
एकछिन यहीँबाट हेरौँ। उतातिर डाँडाकाँडा, तल उता नदी रहेछ एउटा, यतातिर पनि डाँडाकाँडा। सनसेट चाहिँ कडा देखिन्छ होला अहिले साँझ।
हामीले $5को एउटा डेली पर्मिट के अरे पार्किङ पर्मिट कार्ड पनि लियौँ, त्यहाँ नै प्रिन्ट गर्न मिल्दो रहेछ। अब यो गाडीको भित्रपट्टितिर टाँस्नुपर्छ अनि राखिदिने, यसरी राखिदिनु पर्ला एकछिन। Let's move on. Okay, अब हामी टावर चढ्न गइरहेछौँ।
हरेक पहाड एउटा भ्यू टावर हुन्छ नेपालमा।
यहाँ पनि छ नि कोही भन्ने एउटा ठाउँ, इन्फर्मेसन सेन्टर।
झापामा सुतल गएर टावर
धेरै नै उकालो छ, हावा पनि चलेको हुनाले टोपी प्लस मैले अर्को क्याप लाएँ। दाइलाई त केही भइरहेन, दाइले भारी मात्रै भइरह, त केही भएको छैन।
स्टामिना। स्टामिना।
हामी चाहिँ त्यहाँबाट आएको, हिँड्दा हिँड्दै यहाँसम्म आइपुगिसकियो। तलको बाटो। I think we are almost up. 5 2-3 minute max I guess. यहाँ चाहिँ यस्तो भ्यू टावर छ है। अब नेपालको भन्दा त फरक शैलीको छ। Let's see how does it goes. यहाँ चाहिँ एउटा ट्राई, यो चाहिँ कर्भ, एकदमै घुमाउरो छ। एउटा दुईटा तिनवटा चारवटा सानो सानो पिल्लरहरूको माथि यसरी रेलिङ बनाएको छ है त, रमाइलो। जति माथि हिँड्दै गयो हावा त्यस्तै जोरको छ, अनि चिसो त्यस्तै छ कानतिर, अनि बादल पनि भएको हुनाले अलिअलि सूर्य चस्मा लाउनु परिरहेछ। Now we are almost here. सानोतिनो त भ्यू देखिन्छ यहाँबाट, तर अझै पनि माथि जाऊँ। ल अब त यही हुनुपर्छ सबभन्दा ठुलो टावर। ऊ त्यो टावरको चुच्चो हो, तर त्योभन्दा अर्को दोस्रोमा यो। ओए कोही डराउनु भएन है तल हेरेर। Now let's see. यहाँभित्र चाहिँ वेस्टर्न भ्यूमा यस्तो यस्तो देखाएको छ होइन, अनि के के यिनीहरू देखाएको छ। यहाँको भ्यू चाहिँ यसरी सुरु हुन्छ। यो वेस्ट भयो, अहिले सूर्य याद छ, जस अस्ताउँदाखेरि राम्रो देखिन्छ होला। अनि यो भ्यू यसरी देखिन्छ। माथितिर चाहिँ हामी अब नर्थतिर गयो र यो चाहिँ नर्दर्न भ्यू। अनि यहाँबाट चाहिँ त्यो देखिन्छ ग्याटनबर्ग भन्ने यहाँ यताउताबाट चाहिँ हेर्न मिल्छ। अनि यहाँबाट चाहिँ पुरै सिटी देखिन्छ। ओ my God. अनि फेरि अझ यता, अनि अब हामी इस्टतिर गयौँ। इस्टतिर जाँदाखेरि चाहिँ बादलहरू टाटो फाटो देखिन्छ। अनि इस्टर्न भ्यू चाहिँ यस्तो छ। र यो कङ्क्रिट टावर हुनुभन्दा अगाडि चाहिँ वुडन टावर हुन्थ्यो अरे, अनि त्यहाँबाट चाहिँ मान्छेहरू हेर्थे। अनि फेरि राइटतिर जानुभयो भने यो चाहिँ सिग्नलको टावर, सबभन्दा ठुलो पोइन्ट। अनि त्यहाँबाट हेर्दै गइन्छ, अलिअलि यो कस्तो छ स्पाइरल त्यो पनि देखिन्छ। अनि यहाँ आउँछ साउदर्न भ्यू, यहाँ पनि के के लेखेको छन्। अनि यो वेदर फोरकास्टिङ टाइपको छ। यहाँबाट अलिअलि धमिलो देखिँदो रहेछ, अगाडितिरको राम्रो देखिँदैन। र भन्ने चाहिँ यतातिर अलिकति नदी अनि एउटा त्यो ताल अघि हामीले देखेको, अनि नदी बगेको देखिन्छ तल तल हुँदै हुँदै क्षितिज पारे। र फेरि हामी वेस्टतिर लाग्छौँ। र यो भने चाहिँ एउटा ठुलो गोलमा चाहिँ छत्र छाया दिनलाई। ओके, अब हामी गइरहेको छौँ यहाँबाट जाइरहेछौँ। तर यो ठाउँ चाहिँ एकदमै मन पऱ्यो मलाई। अब नेपाल जस्तो पनि भाइब आउँछ। मेन चाहिँ त्यही अब नेचर भयो, नेचुरल ग्रिनरी होइन, यस्तै भएको हुनाले। अनि अर्को भनेको चाहिँ ड्राइभमा आउन पनि रमाइलै छ। भ्यू भने एकदमै खतरनाक छ। अब ठुल्ठुलो बिल्डिङ यताउता भन्दा पनि यस्तो हेर्न रमाइलो हुन्छ।
त्यही भएर पनि अनि हाइकिङ गर्ने भने त झनै रमाइलो हुन्थ्यो होला, but everything is good over here.